प्रभुले अहिले जुन कुरा मलाई देखाउँदै हुनुहुन्छ, हामी त्यसलाई विचार गर्नेछौँ। मत्तीको सुसमाचार 2 अध्याय, हामीसँग मात्र 15 मिनट बाँकी छ, त्यसकारणले छिटो गरी हामी पढ्नेछौँ। मत्ती 2 अध्यायको 1 देखि हामी विशेष गरी यो पुरा खण्ड हामी पढ्नेछौँ, 12 पदसम्म छ। यहाँ चाहिँ वास्तवमा येशू ख्रीष्टको जन्मको समयमा भएको एउटा विशेष घटना जो यहाँ लेखिएको छ, आज हामी यसलाई विचार गर्नेछौँ। कतिपटक क्रिसमसको दिनमा हामीलाई वचन सुन्नको लागि समय मिल्दैन, नयाँ ड्रेस लगाएको हुन्छ, मिल्यो कि मिलेन हेर्नु पर्यो, नयाँ साथीहरूलाई बोलाएको हुन्छ, फोन गर्छ, गेटमा लिन जानु पर्यो, के खाना पाक्दैछ बास्नाले अल्मलाउँछ। त्यस कारण क्रिसमसको मेसेज चाहिँ हामी डिसेम्बर महिनाभरि सुन्दैछौँ। हालेलुया। क्रिसमसको मेसेज भनेको के? येशू ख्रीष्टको बारेमा। आमेन। किनभने बाइबलमा हामी देख्दछौँ क्रिसमस भनेकै येशूमा आधारित छ। धेरै पटक हाम्रो मनमा आउँछ क्रिसमस भनेको क्यारोल सिङ्गिङ हो, स्टार झुन्डाउने हो, केक बनाउने हो, घरमा नयाँ पेन्टिङ लगाउने हो, अनि त्यसपछि नयाँ कपडाहरू खरिद्ने, सपिङ गर्ने, मान्छेहरूलाई इन्भाइट गर्ने, यो सबै क्रिसमसको अर्थ होइन। क्रिसमसको रियल अर्थ चाहिँ येशू ख्रीष्टको जन्म हामी प्रत्येकको जीवनमा हुनुपर्दछ। हामी हरेक समय यो गर्छौँ, क्यारोल पनि गाउँछौँ, अनि त्यसपछि सबै केक खान्छौँ, क्रिसमसको प्रोग्राम मनाउँछौँ, तर येशू हामी भित्र हुनुहुन्न भने त्यो चाहिँ रियल क्रिसमस मान्न सकिँदैन। त्यस कारण हामी यो क्रिसमसमा आफूलाई जाँच्नु पर्दछ र विशेष गरी कतिजना जो नयाँ गरी मण्डलीमा आउँदै हुनुहुन्छ, म तपाईँहरूलाई यो आह्वान गर्न चाहन्छु कि तपाईँहरूको हृदयमा पनि प्रभु जन्म लिन सक्नुभएको होस्। उहाँ आजभन्दा 2000 वर्ष अगाडि गोठमा जन्मिनुभयो अनि आज हाम्रो हृदय रूपी गोठमा उहाँ जन्मिन चाहनुहुन्छ। तपाईँले उहाँलाई आफ्नो जीवनमा स्वीकार गर्न सक्नुहुन्छ। हामी मत्तीको सुसमाचार 2 को 1 देखि तल पढ्नेछौँ अनि कोही एकजना जसको उच्च आवाज छ, तपाईँले पढेर हामीलाई सुन्नमा मद्दत गर्नुहुनेछ, किनभने यहाँ सबै कुरा हामी छर्लङ्ग नै वचनमा पाउन सक्दछौँ। मत्ती 2 को 1 देखि 12 पदसम्म।
हेरोद राजाको समयमा यहूदाको बेथलेहेममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरूशलेममा आइपुगे र तिनीहरूले भने, यहूदीहरूका राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। जब हेरोद राजाले यो सुने, तिनी बेचैन भए र तिनीसँग सारा यरूशलेम पनि बेचैन भयो। अनि तिनले सबै मुख्य पुजारीहरू र जनताका शास्त्रीहरूलाई भेला गरे र ख्रीष्टको जन्म कहाँ हुने हो भनी सोधपुछ गरे। तिनीहरूले तिनलाई भने, यहूदाको बेथलेहेममा, किनभने अगमवक्ताले लेखेका छन्, हे बेथलेहेम यहूदा मुलको गाउँ, तँ कुनै किसिमले यहूदाका शासकहरूका बीचमा कुनै भन्दा पनि तुच्छ छैनस्, किनकि तँबाट एउटा शासक निस्कि आउनेछन्, जसले मेरो मानिस इस्राएलको हेरचाह गर्नेछन्। तब हेरोदले ती ज्योतिषीहरूलाई गुप्तमा बोलाएर तारा कुन समय देखा परेको हो सो तिनीहरूबाट पत्ता लगाए। तिनीहरूले तिनीहरूलाई यसो भनेर बेथलेहेममा पठाए, जाऊ र ठिकसँग त्यस बालकको खोजी गर। तिनलाई भेटाएपछि मलाई खबर गर र म पनि तिनलाई दण्डवत गर्नेछु। तब राजाको कुरा सुनेर तिनीहरू आफ्नो बाटो लागे। जुन तारा तिनीहरूले पूर्वमा देख्थे, त्यो तारा तिनीहरूका अघि अघि गयो र बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यहीँ अडियो। जब तिनीहरूले त्यो तारा देखे, तब तिनीहरू अति आनन्दित भएर रमाए। अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्ना कञ्चन खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्रा भेटी चढाए। अनि हेरोद कहाँ फर्की नजानु भन्ने सपना चेतावनी पाएर तिनीहरू अर्को बाटो भएर आफ्नो देशमा फर्के।
आमेन। प्रभुको वचन पढाइ सुनाइमा हामीलाई प्रभुले आशिष दिनुभयो। यस खण्डमा हामी देख्दछौँ एउटा समूह छ जसले पहिलो पटक येशूलाई दर्शन गरिरहेको छ। हालेलुया। अनि येशूलाई दर्शन गर्ने यो समूह चाहिँ धेरै बाइबल विज्ञहरूले, स्कलर्सहरूले भनेअनुसार उनीहरू चाहिँ एक दिन दुई दिनको यात्रा होइन, उनीहरू झन्डै 40 दिनसम्मको यात्रा गरेर धेरै टाढा देशदेखि, कतिले भन्ने गर्दछन् कि उनीहरू बेबिलोन भन्ने देशदेखि उनीहरू यो ताराले जुन बाटो देखाइरहेको छ, जुन राजा कहाँ डोर्याइरहेको छ, उनीहरू 40 दिनसम्म यात्रा गरेर यति लामो जर्नी गरिरहेको छ। क्रिसमसको लागि जुन प्रकारको एउटा आनन्द छ, त्यो आनन्दको सन्देश हामी यहाँ देख्न सक्दछौँ। 40 दिन यात्रा गरेर गएका ज्योतिषीहरूले जब येशूलाई उनीहरूले देखे, येशूको दर्शन पाए, उनीहरूको हृदयमा के आयो भनेको छ? त्यहाँतिर आनन्द आएको छ। हालेलुया। त्यहाँ लेखिएको छ, येशूलाई उनको आमासँग देख्दाखेरि यी ज्योतिषीहरू आनन्दित भएको छ। अनि प्रिय, यो क्रिसमसमा चाहिँ प्रभु हाम्रो व्यक्ति जीवनमा आनन्द दिने एउटा सिजनको यो समय हो। हालेलुया। प्रभु हामीलाई आफ्नो उपस्थितिमा आनन्दित गराउन चाहनुहुन्छ। यो खण्डमा हामी देख्दछौँ, एउटा तारा छ जसले ज्योतिषीहरूलाई येशूसम्म पुग्नको निम्ति अगुवाई गरिरहेको छ। अनि आज तपाईँलाई थाहा छ, मसँग समय धेरै कम छ, त्यसकारण म यहाँ खुलेर प्रचार गर्न सकिरहेको छैन। यो तारा चाहिँ, यो ताराको ठाउँमा प्रभुले तपाईँलाई र मलाई राख्नुभएको छ। आज पनि धेरै मानिसहरू छन् जसले सत्यताको खोजी गरिरहेको छ, उद्धार गर्ने मसिहको खोजी गरिरहेको छ। मानिसहरू अन्धकारमा भएको कारणले उनीहरू सत्यतादेखि धेरै टाढा छ। तर प्रभुले तपाईँलाई र मलाई के बनाउनु भएको छ?
तारा।
सबैले भन्नुहोस्, के बनाउनु भएको छ हामीलाई प्रभुले? तारा बनाउनु भएको छ। हालेलुया। तपाईँलाई र मलाई प्रभुले चम्कनको निम्ति, उज्यालो दिनको निम्ति राख्नु भएको छ। अनि यो उज्यालोको काम चाहिँ यही हो कि मानिस जाति जो अँध्यारोमा छ, उनीहरूलाई प्रभुको बाटोमा डोर्याउने काम चाहिँ ताराले गर्ने गर्दछ। हालेलुया। अनि यो क्रिसमसमा चाहिँ हामी ज्योतिषीको स्थानमा छैन, किन हामीले येशूको दर्शन पाइसकेका छौँ, तर हामी सबैजना कुन स्थानमा छौँ? यो ताराको स्थानमा छौँ। आज संसारमा भएका, अन्धकारमा भएका मानव जातिलाई प्रभुको दर्शन गराउनको निम्ति प्रभुले तपाईँलाई र मलाई ठुलो भूमिका दिनुभएको छ। त्यसै कारण मैले भन्ने गर्दछु कि हामी वचनबाट र कामबाट हामी मानिसहरूलाई प्रभु चिनाउने गर्दछौँ। हामीले सुसमाचारहरू सुनाएका छौँ, येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ, उहाँ जन्मिनु भएको छ, उहाँलाई विश्वास गर्दा उद्धार पाउँदछ। त्यसको साथसाथै हामीले दोस्रो काम पनि यी दिनहरूमा गर्ने कोसिस गरेका छौँ कि मानिसहरूलाई हाम्रो व्यवहारद्वारा, हाम्रो कामद्वारा अभावमा भएका व्यक्तिहरूलाई केही सहयोग गरेर पनि हामीले प्रभुको प्रेमलाई बाँडिरहेका छौँ। हालेलुया। अनि यो चाहिँ एउटा ताराले गर्ने काम हो। जब मानिसहरूले हाम्रो व्यवहार देख्दछन्, हामीले गरेको आशिष उनीहरूले पाउँदछन्, उनीहरू जरुर एकपटक सोच्न पुग्दछन् कि किन यी मानिसहरू हामीलाई सहयोग गर्न आएको छ। किनभने संसार यस्तो छ जहाँ कोही पनि दुखी गरिबलाई हेर्न चाहँदैन, तर आफै दुखी गरिब बनेर अरूबाट सहायता पाउनको लागि मानिसहरू इच्छा लिएर बसिरहेको अवस्था छ। यो चाहिँ आजको संसारको वास्तविकता हो। जतिसुकै धनी मानिसलाई सोध्नुहोस्, उसले कहिले पनि पुग्यो भनेको छैन। ऊ अझै पनि अरूको पैसाप्रति, अरूको उन्नति देख्दाखेरि ऊ अझै पनि ईर्ष्या गर्ने अवस्थामा छ। भनाइको अर्थ मानिस आफ्नो चिजमा खुसी छैन, चाहे रुपियाँ पैसाको कुरामा होस्, चाहे घरको कुरामा होस् या परिवारको कुरामा होस्, मानिसलाई खुसी छैन। तर यो असन्तुष्टताले भरिएको संसारमा हामी चाहिँ एटलिस्ट हामीसँग त्यस्तो सबै कुरा छैन होला, तर जे छ हामीसँग त्योद्वारा हामी मानिसहरूलाई सेवा पुर्याउँदछौँ। अनि यसले चाहिँ उनीहरूलाई इफेक्ट पार्ने गर्दछ। आमेन। मानिसहरूलाई सोच्न बाध्य तुल्याउँदछ कि किन यी क्रिस्चियनहरूले यसरी यो सेवकाई गरिरहेको छ। प्रिय, हामी कहिले पनि भलाइ गर्ने काममा हामी थाक्दैनौँ, किनभने प्रभुले हामीलाई कुन स्थानमा राख्नुभएको छ अरे? कुनको स्थानमा? ताराको स्थानमा हामीलाई राख्नुभएको छ। अनि यहाँ एउटा अचम्मको कुरा के छ भन्दाखेरि यी ज्योतिषीहरूले त्यो तारालाई धेरै दिनदेखि फलो गरेर उनीहरू यहुदामा यानि कि यरूशलेममा आइपुगेको छ। अहिले उनीहरू कसकोमा पुग्दैछन्? ताराले जुन बाटो देखाइरहेको छ त्यो बाटोलाई पहिल्याएर त्यो बाटोमा हिँडेर उनीहरू एउटा राजाकोमा पुगिरहेको छ। कतिपटक ज्योतिषीहरूको जीवनमा पनि यस्तो एक प्रकारको दुविधाको अवस्था आइरहेको छ। यति वर्ष, यति दिनदेखि, यति लगभग 40 दिनदेखि त्यो ताराले उनीहरूलाई सही दिशामा डोर्याइरहेको थियो। त्यो बेलामा उनीहरूलाई कुनै पनि डाउट भएको थिएन। तर जब यहुदामा आइपुगे, उनीहरूलाई कन्फ्युजन भयो कि अब वास्तवमा कहाँ हो। अनि उनीहरू गलत व्यक्तिको पासमा राजालाई खोज्नको निम्ति के भएको छ? पुगेको छ। कतिपटक हाम्रो जीवनमा पनि हामीले सत्य कुरालाई पाइसकेपछि पनि, सत्यतालाई भेटिसकेपछि पनि हामी गलत बाटोहरू अपनाउँदछौँ, जसले गर्दा हाम्रो क्रिस्चियन जीवनमा धेरै कुराहरू डामाडोल हुने गर्दछ। वास्तवमा पछि यो व्यक्तिहरू कसरी फेरि येशूलाई भेट्न पुगेको छ? त्यहाँ हामीले पढेका छौँ, राजाले भन्दछ कि तिमीहरू गएर पत्ता लगाओ कि मसिह कहाँ जन्मिनु भएको छ। त्यहाँ राजाले उनीहरूलाई बाटो देखाएको छैन, तर राजाले उनीहरूलाई एउटा जिम्मेवारी दिएको छ कि यो काम चाहिँ तिमीहरूकै नै हो, तिमीहरूले नै मसिह जन्मिनु भएको ठाउँलाई पत्ता लगाउनु पर्दछ। पछि उनीहरूले के को सहाराले फेरि मसिह जन्मिएको ठाउँमा, यानि कि येशू जन्मिनु भएको ठाउँमा उनीहरू पुगेको छ? के को सहाराले? त्यही ताराको सहाराले। तर बिचमा एकचोटि के भएको छ? उनीहरू पनि डिस्ट्र्याक्ट भएको छ।
पहिला त्यति दिनदेखि त्यही ताराको बाटो हेरेर आएको व्यक्तिहरू जब उनीहरू त्यहाँनिर आइपुगे, ठाउँमा आइपुगे, उनीहरू त्यहाँनिर दोधारमा छन्। किन राजा जहिले पनि कहाँ बस्छ? दरबारमा बस्दछ। अनि यरूशलेम चाहिँ त्यति बेलाको राजधानी थियो। हेरोद महान चाहिँ दरबारमा बसिरहेको थियो। उनीहरूको आँखाले धोका खाइरहेको थियो। उनीहरूले जुन अगुवाई पाइरहेको थियो, त्यो अगुवाईमा उनीहरू फेल खाइरहेको थियो, किनभने उनीहरूले सांसारिक रीतिले सोचिरहेको थियो। राजा त गोठमा हुनै सक्दैन, राजा त दरबारमा हुनुपर्दछ, महलमा हुनुपर्दछ। अनि आज पनि संसारका मानिसहरू धोका खाइरहेको छ। धेरैले भन्ने गर्छ, हामीलाई येशू धेरै मनपर्छ, तर येशू ख्रीष्टको क्रुस मन पर्दैन। बिचरा कति दर्दनाक दुःख पाउनुभयो, कति उहाँलाई अपराधीको रूपमा मारियो। ओहो, त्यो क्रुसलाई हामी हेर्न सक्छौँ। तर येशू चाहिँ सबैलाई मनपर्छ। येशू असल शिक्षक हुनुहुन्छ, येशू चमत्कार गर्ने व्यक्ति हुनुहुन्छ। अनि कति क्रिस्चियनहरूलाई चाहिँ के मन पर्दैन? येशू मन पर्दैन, तर क्रुस मनपर्छ। त्यसकारण घाँटीमा पनि के झुन्डाउँछ? क्रुस। बाइबलमा पनि क्रुसको चिन्ह। अस्ति मैले हेर्दै थिएँ, एउटा बच्चालाई हस्पिटलमा आइसियुमा रहेछ, अनि उसको निधारमा पनि क्रुस बनाइदिएको रहेछ। प्रिय, क्रुस बिनाको येशू र येशू बिनाको क्रुस दुवै कुनै पनि अर्थपूर्ण छैन। पावलले पहिलो कोरिन्थी 1 अध्यायमा भन्छ, हामी क्रुसमा टाँगिनु भएको येशूलाई प्रचार गर्दछ। हालेलुया। पावलले यो भन्दैन कि हामी क्रुसको मात्रै प्रचार गर्छौँ। पावलले यो पनि भन्दैन कि हामी येशूको मात्रै प्रचार गर्छौँ, तर क्रुसमा टाँगिनु भएको येशू। किनभने एउटा व्यक्तिको लागि आधार चाहिँ येशूले मात्र होइन, तर क्रुसमा टाँगिनु भएको, क्रुसमा मर्नु भएको, क्रुसमा आफ्नो प्राण त्याग्नु भएको त्यो घटनाले मात्र एउटा व्यक्तिको उद्धार हुन सक्दछ। हालेलुया। त्यसकारण हामी पनि धेरै पटक सांसारिक रीतिले विचार गर्दछौँ कि यो ज्योतिषीहरूले जसरी विचार गरे, उनीहरूले आफ्नो बाटोलाई त्यहाँनिर अहिले बिगारेको छ। उनीहरू जुन जुन ताराको अगुवाईमा आइरहेको थियो, त्यो अगुवाईलाई भुलेर दरबारभित्र उनीहरू प्रवेश गरिरहेको छ, जो उनीहरूको लागि धोका थियो। तपाईँ बुझ्दै हुनुहुन्छ म के बताइरहेको छु, प्रभु के बोल्दै हुनुहुन्छ? हाम्रो जीवनमा हामी सांसारिक विचार अनुसार, संसारको बुद्धि अनुसार हामी हाम्रो मसीही जीवन चलाउन सक्दैनौँ। यो चाहिँ आत्माले प्रेरणा भएको जीवन हो। आत्माद्वारा हामी चल्दछौँ। परमेश्वरले हामीलाई आफ्नो वचन दिनुभएको छ। विश्वासमा हामी हिँड्दछौँ। कुनै पनि कुराको लागि हामी संसारको नियमलाई, संसारको प्रिन्सिपलहरूलाई हामीले अपनाउन आवश्यकता छैन। त्यसले हाम्रो मसीही जीवनमा ब्रेक गराउने काम गर्दछ, जसरी यो ज्योतिषीहरूको जीवनमा भएको छ। म समयको अभावको कारणले म अगाडि बढ्दैछु। जब उनीहरू राजा कहाँ पुगेको छ, राजा पनि सक भइरहेको छ, किनभने एउटा राजा अलरेडी हुँदाहुँदै कुन चाहिँ राजाको बारेमा तिमी भन्दैछौ? एउटा राजा दरबारमा हुँदाहुँदै अर्को राजा कहाँबाट आएको छ? जब राजाले यो कुरा सुन्दछ, राजा मनमा नै ऊ चाहिँ अब प्लान बनाउन थाल्दछ कि जसरी हुन्छ म परमेश्वरको योजनालाई अब के गर्दैछु, म खतम गर्दैछु। वास्तवमा यहाँ हेरोद राजालाई शैतानले चलाइरहेको छ। किन भन्दाखेरि बारम्बार परमेश्वरको वचनमा लेखिएको छ कि जो मुक्तिदाता हुनुहुन्छ, मसीह हुनुहुन्छ, उहाँ चाहिँ एउटा बालकको रूपमा आउनुहुनेछ। अनि बारम्बार शैतानले यहुदीहरूलाई बारम्बार आक्रमण गरेको छ। बाइबलमा चार ठाउँमा यहुदीहरूमाथि, विशेष गरी पुरुष प्रजामाथि शैतानले आक्रमण गरेको छ। पहिलो पटक हाबिललाई मार्यो कैनले, किनभने परमेश्वरको प्रतिज्ञा थियो कि स्त्रीबाट जन्मनेले सर्पको, शैतानको के गर्नुहुनेछ? शिरलाई कुच्याउनु हुनेछ। उत्पत्ति 3:15मा यो प्रतिज्ञा थियो। 4 अध्यायमा दुईटा छोराहरू जन्मिएको छ, कैन र हाबिल। बाइबलमा लेखिएको छ, कैन शैतानबाटको थियो, किनभने उसको विचार खराब थियो, ऊभित्र परमेश्वरले काम गर्न पाउनु भएको थिएन। तर हाबिल चाहिँ परमेश्वरको भक्त थियो, परमेश्वरको छोरा थियो। अनि हाबिललाई अब शैतानले सोच्यो कि अब कैन त मेरै हो, यसबाट त मसीह आउनुहुने छैन, पक्का पनि हाबिलबाट मसीह आउनुहुनेछ। त्यसकारण कैनलाई चलाएर हाबिललाई के गरियो त्यहाँ? नाश पारियो। दोस्रो पटक जब मिश्र देशमा इस्राएलीहरूलाई त्यहाँनिर राजाले देख्यो, फारो राजाले, त्यहाँ हामी देख्दछौँ कि राजाले उर्दी गर्छ कि इस्राएलीहरूको जति पनि पुरुषहरू, स्त्री भनेको छैन, छोरीहरू भनेको छैन, जति पनि छोराहरू जन्मिन्छ ती सबैलाई के गरिदिनु? मारिदिनु। फारो राजालाई पनि के गर्दैछ? शैतानले चलाइरहेको छ, ताकि परमेश्वरको प्रतिज्ञा, परमेश्वरको भविष्यवाणी, जो मसीह जन्म हुनुपर्ने थियो, एउटा बालक बनेर आउनुपर्ने थियो, त्यो कुरालाई तोड्नको निम्ति, खतम गर्नको निम्ति फारोलाई पनि चलाइरहेको छ। एस्तरको पुस्तकमा जब यहुदीहरूलाई हामान भन्ने एउटा दुष्ट व्यक्तिले मार्ने षड्यन्त्र गर्यो, त्यहाँ लेखिएको छ, यहुदीहरूमा एउटा पनि प्राण बाँच्न नपाओस्, सबैलाई नामेट गर्नको निम्ति, नाश पार्नको निम्ति राजाबाट उसले त्यहाँ सही छाप लगाएको एउटा उर्दी जाहेर गरेको थियो। अनि त्यसपछि अहिले हामीले पढेको खण्डमा हामी देख्दछौँ, राजा हेरोदलाई पनि अब डर लाग्दैछ कि अर्को एउटा राजा के भएको छ रे, जन्म लिएर आएको छ। तर प्रिय, याद गर्नुहोस्, जहाँ जहाँ यी व्यक्तिहरूले परमेश्वरको प्लानलाई खतम गर्न खोजेको थियो, परमेश्वरको प्लान कहीँ पनि त्यहाँनिर फेलियर भएको छैन। परमेश्वर आफ्नो वचनमा विश्वासयोग्य हुनुहुन्छ, उहाँले आफ्नो कामलाई पुरा गर्नुभएको छ। हालेलुया। परमेश्वरले हरेक ठाउँमा यहुदीहरूलाई चाहिने सुरक्षा दिनुभएको छ। फारोले इस्राएलीहरूको छोराहरूलाई मार भन्ने आज्ञा थियो, तर त्यही घरमा फारोकै दरबारमा मोशा बडा भएको छ। आमेन। अनि जब मोशाले दुध पिउँदथ्यो, दुध पिएको स्यालेरी पनि कहाँबाट जान्थ्यो? मोशाको दरबारबाट जाँदथ्यो। हालेलुया। परमेश्वरको प्लान चाहिँ मानिसको प्लानभन्दा फरक हुँदछ। फारो यहाँनिर हेरोदले भन्दैछ कि गएर पत्ता लगाऊ राजा कहाँ जन्मिएको छ। उसको नियत ठिक थिएन। अरू तल खण्डमा पढ्दै गयो भने उसले पछि गएर जब राजा को हो भन्ने कुरा थाहा नपाएपछि लेखिएको छ, जति पनि त्यो इलाकामा भएको 2 वर्ष र त्योभन्दा मुनिका बालकहरू छ, ती सबैलाई के गर्ने आज्ञा दियो? खतम गरिदिने आज्ञा दियो। यो चाहिँ एउटा हेरोदको मन हो। अनि जब उनीहरूले ताराको अगुवाईमा फेरि त्यहाँबाट उनीहरू जाँदैछ, त्यहाँ म एउटा पदहरू अझै यहाँ फोकस गर्न चाहन्छु। 9 पदमा पढ्नुहोस् त एकजनाले फेरि एकचोटि 2:9मा।
तब राजाको कुरा सुनेर तिनीहरू आफ्ना बाटो लागे। जुन तारा तिनीहरूले पूर्वमा देखेथे,
हेर्नुहोस्, अब फेरि त्यही तारा उनीहरूलाई चाहिँदैछ। जुन तारा तिनीहरूले पूर्वमा देखेथे,
त्यो तारा तिनीहरूका अघि अघि गयो।
फेरि उनीहरूको अघि अघि गएको छ। अनि
र बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यहीँ अडियो।
हालेलुया। यो तारालाई थाहा छ कि बालक कहाँ जन्मिनु भएको छ। हालेलुया। यो वास्तवमा लिटरली भएको कुरा, यहाँ चाहिँ कुनै पनि यहाँ अफवाहको कुरा या काल्पनिक कुरा होइन। यो चाहिँ एकदमै 100% यो भएको घटना हो कि तारालाई पनि थाहा छ कि परमेश्वरको पुत्र कहाँ जन्म लिनुभएको छ। आमेन। अनि यहाँनिर तारा चाहिँ त्यत्रो 40 दिनको यात्रा भए तापनि एकदम सही दिशा देखाएर येशू भएको ठाउँमा आएर तारा के भयो अरे? अडिएको छ। येशू जन्मिएको ठाउँमा आएर तारा रोकिएको छ, किनभने तारा पनि परमेश्वरको सृष्टि हो। तारा, सूर्य, चन्द्रमा, पृथ्वीमा भएको सबै कुरा वचनमा लेखिएको छ। यो सबै कुराले दिन प्रतिदिन परमेश्वरको आवाज सुन्दछ र उहाँलाई महिमा दिए। भजन सङ्ग्रह 19 तपाईँ घरमा गएर पढ्नुहोस्। आकाशमा भएको ग्रहहरूले तिनीहरूको कुनै स्वर छैन, कुनै आवाज छैन, तर तिनीहरूले परमेश्वरलाई आफ्नो आवाजमा परमेश्वरलाई आराधना गर्दछ, किन उनीहरू पनि परमेश्वरको के हो? सृष्टि हो। यदि सृष्टि हो भने सृष्टिकर्ताप्रति हामी जवाबदेही हुनुपर्दछ, वफादारी हुनुपर्दछ, उहाँलाई आराधना गर्नुपर्दछ। भजन सङ्ग्रह 148मा लेखिएको छ, पृथ्वीमा र आकाशमा भएको सबै कुराहरूले परमेश्वरको प्रशंसा गरिरहेको छ। हालेलुया। हामी सुन्न सक्दैनौँ, हामी त्यो बुझ्दैनौँ, तर जब तपाईँ भित्री आँखाले हेर्नुहोस्, तपाईँ देख्नुहुन्छ कि जुन प्रकारको फल फलिरहेको छ, कति एउटा सुन्दरता छ, जुन प्रकारको फुल फुल्दछ, पानी पर्दछ, बादल छाउँदछ, आकाशको ताराहरू, चन्द्रमाको प्रकाश, सूर्यको ताप, यो सबै कुराको जुन एउटा गुण छ, त्यो गुणले यो देखाउँदछ कि यिनीहरू परमेश्वरसँग कनेक्टेड छ। किनभने परमेश्वरसँग कनेक्ट नभइकन कुनै पनि कुरा यो पृथ्वीमा स्थिर रहन सक्दैन। प्रिय, शैतानले परमेश्वरसँग कनेक्ट नभएको कुनै पनि कुरालाई जीवित राख्दैन, त्यसलाई खतम गर्दछ, त्यसको नाउँ निशाना मेटाउँदछ। तर जुन कुरा परमेश्वरसँग केन्द्रित छ, परमेश्वरबाटसँग कनेक्टमा रहन्छ, त्यो कुराहरूलाई परमेश्वरले सम्हाली पनि रहनुहुन्छ। हालेलुया। म आज सोध्न चाहन्छु कि तपाईँको जीवनमा तपाईँ परमेश्वरसँग सम्बन्धित हुनुहुन्छ कि हुनुहुन्न? तपाईँको जीवनमा यदि तपाईँ परमेश्वरसँग सम्बन्धित हुनुहुन्छ, तपाईँ कहीँ पनि फेल हुन सक्नुहुन्न, किनभने परमेश्वरले तपाईँलाई अगाडि बढाउनुहुन्छ। तपाईँको करियरमा, तपाईँको लाइफ, तपाईँको ड्युटीको क्षेत्रमा, तपाईँको पढाइमा, सबै क्षेत्रमा यदि तपाईँ परमेश्वरसँग गाँसिएर रहनुहुन्छ भने यो संसारको कुनै त्यस्तो शक्ति छैन जसले तपाईँलाई खतम गर्न सक्छ, किन परमेश्वरको हातबाट कसैले पनि हामीलाई खोस्न सक्दैन। हालेलुया। यो तारा येशू जन्मिएको ठाउँमा आएर टक्क अडिएको छ। त्यसपछि तल हेर्नुहोस् त, त्यहाँ एउटा खुसीको कुरा छ। अनि
जब तिनीहरूले त्यो तारा देखे,
जब तिनीहरूले त्यो तारा देखे,
तब तिनीहरू अति आनन्दित भएर रमाए।
आनन्दित भएर रमाए। भनाइको अर्थ उनीहरूलाई यो निश्चय भयो कि मसीह चाहिँ यहीँ जन्मिनु भएको छ। त्यो ताराले जुन त्यहाँ प्रभु उनीहरूलाई अगुवाई गरेर लगेको ठाउँ छ, त्यहाँबाट उनीहरूलाई एउटा आनन्द आएको छ, किनभने उनीहरू सही ठाउँमा पुगेको छ। प्रिय, यहाँनिर रमाउने, आनन्द भन्ने शब्द, यो धेरै लामो विषय, मेरो समय सकिसक्यो, मलाई एकदमै गाह्रो भइरहेको छ बन्द गर्नलाई पनि। रमाउने र आनन्द भन्ने कुरा कहाँबाट आउँछ? हाम्रो व्यक्तिगत जीवनमा आनन्द हामी कहाँबाट पाउन सक्दछौँ? हामी पैसाबाट आनन्द बिल्कुल पाउन सक्दैनौँ प्रिय। हामीलाई धेरैचोटि लाग्न सक्छ, यति ब्याङ्क ब्यालेन्स भयो भने, यस्तो चिज भयो भने, तर त्यो सबै कुरा आनन्दको स्रोत होइन। वचनमा लेखिएको छ, प्रभुसँगको भेटले आनन्द ल्याउँदछ। हालेलुया। जक्कैको जीवनमा कहाँबाट आनन्द आयो? जक्कै कति धनी व्यक्ति थियो, उसले भन्छ, म मेरो सम्पत्तिको आधा हिस्सा बेचेर गरिबहरूलाई बाँडिदिन्छु। किन एउटा जक्कै जस्तो कन्जुस व्यक्तिले यो कुरा भन्दैछ? किन उसले थाहा पाएको छ कि साँचो आनन्द र साँचो शान्ति चाहिँ येशू प्रभु मात्रै हुनुहुन्छ। हालेलुया। उसले त्यो आनन्दको लागि जुनसुकै कुरा पनि गुमाउनलाई, मूल्य तिर्नको निम्ति तयार छ। प्रिय, आज म तपाईँलाई सोध्न चाहन्छु, तपाईँको व्यक्तिगत क्रिस्चियन जीवनमा तपाईँ आनन्दित हुनुहुन्छ कि हुनुहुन्न? किनभने प्रभुलाई भेट्ने व्यक्तिको पहिलो आशिष हो, पहिलो प्रतिफल हो, हामी आनन्दित हुनुपर्दछ। हालेलुया। किन साँचो कुरामा आनन्द छ, साँचो कुरामा शान्ति छ। तर धेरै पटक क्रिस्चियन जीवनमा आनन्द मनाउन नसक्नुको कारण चाहिँ काहीँ न काहीँ केही लिक छ, काहीँ न काहीँ केही प्वाल परेको छ, जहाँबाट हाम्रो आनन्द गुमिरहेको छ। प्रिय, त्यसलाई तपाईँले फाइन्ड आउट गर्नुहोस्, कहाँ मेरो जीवनमा मेरो आनन्द गुमिरहेको अवस्था छ। दाउदले भन्दछ भजन सङ्ग्रह 51मा, तपाईँले मेरो आनन्दलाई किन खोस्नु भएको छ? दाउदले भन्छ, मैले पाप गरेको कारणले गर्दा। उसको जीवनमा जब उसले पाप गर्यो, उसले परमेश्वरको त्यो उपस्थितिलाई महसुस गरेन, प्रभुको त्यो आनन्दलाई महसुस गरेन। प्रिय, हाम्रो जीवनको आनन्दलाई भङ्ग गर्ने एउटै मात्र कुरा हो, त्यो हो पाप। धेरै पटक हामी पापसँग, धेरै पापलाई हामी हल्का रूपमा लिँदछौँ, यो मेरो बानी हो, यो त मेरो आदत हो। प्रिय, त्यही कुराले तपाईँको आनन्दलाई खोसिरहेको छ। आज तपाईँले यो कुरा पत्ता लगाउनुपर्छ, म येशूलाई भेट्ने व्यक्ति, म कसरी निराशित हुन सक्छु? येशूलाई भेट्ने व्यक्तिको जीवनमा म किन डिप्रेसन हुन पुग्दछु? तपाईँले आज जाँच्ने समय आएको छ। जब ज्योतिषीहरूले तारा अड्डिएको ठाउँमा आइपुगे, उनीहरूले यो पत्ता लगाए कि मसीह यहाँ जन्मिनु भएको छ, हामी रमाउनु पर्दछ, आनन्दित हुनु पर्दछ, किनभने परमेश्वरको जुन आज्ञा थियो उनीहरूलाई मसीहलाई भेट गर्ने आज्ञा, त्यो चाहिँ त्यहाँ पुरा हुन लागिरहेको छ। हालेलुया। अनि त्यसपछि उनीहरूले त्यहाँ के गरेको छ हेर्नुहोस् त तल।
अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी
यहाँ लेखेको शब्दहरू ध्यान दिनुहोस्। बालकलाई भनेको छ है, बालकलाई
उहाँकी आमा मरियमको साथमा देखे।
देखे, अनि त्यसपछि?
र घोप्टो परेर दण्डवत गरे।
अनि त्यसपछि?
तब आफ्ना पन्तुल खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्राका भेटी चढाए।
हेर्नुहोस्, यहाँ एक दुईवटा कुरा म तपाईँलाई बुझाउन चाहन्छु। यहाँ चाहिँ अहिले तपाईँलाई थाहा छ, रोमन क्याथोलिकहरूले आमालाई पनि येशूकै दर्जामा राख्दछ। यहाँदेखि जो मरियम हुनुहुन्छ, उहाँको पनि एउटा स्ट्याचु बनेको हुन्छ। अनि त्यसपछि मरियमसँग गएर उनीहरू प्रार्थना गर्छन्, हे माता, तपाईँले हाम्रो प्रार्थना येशूसम्म पुर्याइदिनुहोस् भनेर उनीहरू भन्छन्। तर लिन तयार हुनुहुन्छ? यहाँ कुनै पनि ठाउँमा यो लेखिएको छैन कि त्यो ज्योतिषीहरूले उहाँ, उहाँ भन्ने शब्द चलाएको छ, जसले येशूलाई सम्बोधन गरिएको छ, तिनीहरूलाई, यानि कि बहुवचन यहाँ आएको छैन। फेरि एकपटक ध्यान दिएर पढ्नुहोस् त तपाईँले त्यो पदलाई, 11 पदलाई फेरि पढ्नुहोस् त, एकदम बिस्तारै पढ्नुहोस् त।
अनि घरभित्र पसेर तिनीहरूले बालक उहाँकी आमा मरियमको साथमा
हेर्नुहोस्, बालकलाई मरियमको साथमा बालकलाई देखे र
र घोप्टो परेर उहाँलाई
हेर्नुहोस्, कसलाई रे? तिनीहरूलाई अथवा उहाँहरूलाई भनेको छैन, एकदम यहाँनिर सिङ्गुलर छ, एउटा एक वचन छ, उहाँलाई, यानि कि जो बालक हुनुहुन्छ, मसीहा भएर जन्मिनु भएको बालक हुनुहुन्छ, उहाँलाई पहिला के गरियो? दण्डवत गरियो। अनि त्यसपछि फेरि हेर्नुहोस् है त्यहाँनिर।
दण्डवत गरे। तब आफ्ना पन्तुल खोलेर उहाँलाई
हेर्नुहोस्, फेरि कसलाई? उहाँहरूलाई छैन, उहाँलाई, यानि कि मसीहलाई। अनि त्यसपछि
सुन, सुगन्धित धूप र मुर्राका भेटी चढाए।
हालेलुया। वचनमा लेखिएको छैन कि आमालाई पनि त्यहाँ दण्डवत गरियो या आमालाई पनि उनीहरूले सुन, धूप र मुर्रा चढाइदिए। त्यो गरेको भएदेखि सायद हामीले पनि सोच्न मिल्थ्यो कि ज्योतिषीहरूले नै यो गरेको छ। तर प्रिय, जुनसुकै सिद्धान्तले जे भने तापनि हामी वचनलाई फलो गर्दछ। त्यहाँनिर ज्योतिषीहरूले सम्बन्धित ईश्वरको पुत्रलाई, यानि कि परमेश्वरलाई मात्रै उनीहरूले दण्डवत गरेको छ। हाम्रो जीवनमा जुनसुकै राम्रो काम गर्ने भए पनि हामी परमेश्वरको ओहदामा कसैलाई पनि राख्न सक्दैनौँ। केवल हामी परमेश्वरलाई मात्रै आराधना। यहाँ दण्डवत भन्ने जुन शब्द छ, हिब्रू भाषामा आराधना भन्ने शब्दको एउटा पर्यायवाची शब्दको रूपमा चलाएको छ। उनीहरूले परमेश्वरलाई, यानि कि भर्खर जन्मिनु भएको बालक मसीहलाई उनीहरूले के गर्दैछ? आराधना गर्दैछ। हालेलुया। हाम्रो प्रभु आराधनाको योग्य हुनुहुन्छ। पृथ्वीको सुरुवातदेखि अहिलेसम्म पनि मानिसहरू त्यही प्रभुलाई आराधना गरिरहेको छ। हालेलुया। अनि यहाँ भर्खर जन्मिएको बालकलाई पनि ज्योतिषीहरू एकदम बुद्धिमानी, ज्योतिषी भनेको अहिलेको एकदमै एकदमै फिलोसफर, एकदम दार्शनिक व्यक्तिहरू जस्तै एकदमै पढे लेखेका महान विज्ञहरू थिए। तर उनीहरूले पनि यो पत्ता लगाए कि एउटा बालक छ जो चाहिँ मसीह हुनुहुन्छ, हामीले उहाँलाई आराधना गर्नुपर्दछ। हाम्रो आराधना चाहिँ सृष्टि गरिएको कुरालाई होइन प्रिय, हामी सृष्टिकर्तालाई आराधना गर्छौँ अनि उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। अनि त्यसपछि के चढाए? सुन, धूप र मुर्रा चढाए। तीनवटा कुराहरू यहाँ त्यो बालकलाई चढाइएको छ। त्यो तिनवटा कुराको अर्थ छ, आत्मिक अर्थ छ। सुनले, बाइबलमा जहिले पनि सुन भन्ने जुन शब्द छ, त्यसले चाहिँ एउटा डिभाइनिटीलाई, एउटा ईश्वरत्वलाई देखाउँदछ। यानि कि ज्योतिषीहरूले यो कुरालाई भन्दैछन् कि उहाँ चाहिँ मानिस भए तापनि उहाँमा कुन स्वभाव छ? ईश्वरीय स्वभाव छ। हालेलुया। उहाँ साधारण व्यक्ति मात्र होइन, उहाँ चाहिँ परमेश्वरको स्वभावमा हुनुहुन्छ भन्ने कुरा उनीहरूले चढाएको सुनले देखाइरहेको छ। अनि त्यो हामी देख्दछौँ पनि, जब येशूले पाप क्षमा होस् भन्नुभयो, यो कसको स्वभावमा उहाँले बोल्दै हुनुहुन्छ? ईश्वरीय स्वभावमा। किन कुनै मानिसलाई पाप क्षमा गर्ने अधिकार छैन, केवल परमेश्वरलाई मात्रै क्षमा गर्ने अधिकार छ। उहाँले अन्धको आँखा खोलियोस् भनेर हुकुम गर्नुभयो, आँखा खोलियो। यसले कुन स्वभावलाई देखाइरहेको छ? ईश्वरीय स्वभावलाई। त्यहाँ तुफान आइरहेको थियो, आँधी आइरहेको थियो, येशूले हुकुम गर्नुभयो, थामिजा। यो कुन स्वभावलाई देखाइरहेको छ? ईश्वरीय स्वभावलाई। येशूले मरेको लाजरसलाई 4 दिनमा ब्युताउनुभयो, यो कुन स्वभावलाई देखाउँदैछ? ईश्वरीय स्वभावलाई। र येशू आफै पनि मरेको तेस्रो दिनमा उहाँ पुनर्जीवित हुनुभयो, यसले कुन स्वभावलाई देखाइरहेको छ? ईश्वरीय स्वभावलाई। त्यसकारण जब ज्योतिषीहरूले सुन चढाएको छ, यसले यो कुरा देखाइरहेको छ कि येशू चाहिँ साधारण व्यक्ति मात्र होइन, उहाँ स्वयं परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँमाथि परमेश्वरको अनुग्रह छ, अभिषेक छ भन्ने कुरा यसले देखाउँदछ। त्यसपछि धूप चढाइयो। धूपले चाहिँ येशू ख्रीष्टको पुजाहारीय सेवकाईलाई देखाउँदछ। धूप चाहिँ जहिले पनि मन्दिरमा हुने गर्दछ। पुरानो समयमा जब मानिसहरू मन्दिरमा आउँदथे, परमेश्वरलाई भेट गर्नको निम्ति, प्रार्थना गर्नको निम्ति, आराधना गर्नको निम्ति, बलिदान चढाउनको निम्ति आउँदथे, त्यहाँनिर धूपहरू बालिँदथ्यो। अनि नयाँ नियममा धूपलाई केसँग तुलना गरिएको छ? प्रार्थनासँग। हालेलुया। जब हामी यहाँबाट प्रार्थना गर्दछौँ, आराधना गर्दछौँ, हाम्रो यहाँको शब्द चाहिँ एउटा धूपको काम के हो?
सुगन्ध।
सुगन्ध। हाम्रो आराधना पनि एउटा धूपको बास्ना जस्तै छ। हालेलुया। जब हामी प्रभुलाई आराधना गर्छौँ, प्रभुको लागि त्यो एकदमै अमूल्य छ प्रिय। हाम्रो प्रार्थना प्रभुको नजरमा अमूल्य छ, त्यसलाई उहाँले खेर जान दिनुहुने छैन। यहाँनिर जुन त्यहाँनिर धूप त्यहाँनिर चढाइएको छ, त्यसले चाहिँ येशूको पुजाहारीय सेवकाईलाई देखाउँदैछ। येशू आफै पनि महान पुजारी हुनुहुन्छ। पहिलो पत्रुस 5 अध्यायमा लेखिएको छ, हामीहरूलाई उहाँले गोठालो बनाउनु भयो, तर त्यहाँ लेखेको छ महान गोठालो एक दिन प्रकट हुनुहुन्छ। त्यसकारण गोठालो मात्र होइन, येशू को हुनुहुन्छ? महान गोठालो हुनुहुन्छ। पुजारी मात्र होइन, उहाँ चाहिँ हाई प्रिस्ट यानि कि महान पुजारी हुनुहुन्छ, प्रधान पुजारी हुनुहुन्छ। उहाँ राजा मात्र होइन, तर को हुनुहुन्छ? राजाहरूका पनि राजा। प्रभु मात्र होइन, तर प्रभुहरूका पनि प्रभु। किन संसारमा पनि धेरै प्रभुहरू छन्, राजाहरू छन्, शासकहरू छ, तर बाइबलले भन्दैछ राजाहरूका पनि राजा। हालेलुया। उहाँलाई त्यहाँनिर उनीहरूले धूप चढाइरहेछ। त्यसपछि के चढाएको छ? मुर्रा। मुर्राले चाहिँ एउटा भविष्यवक्ता यानि कि अगमवक्ताले चाहिँ जहिले पनि मुर्रा लगाउने गर्छ। त्यसले चाहिँ उसको एउटा रिफ्रेसमेन्टलाई, उसको एउटा ताजगीपनलाई देखाउँदछ। येशू ख्रीष्ट चाहिँ एउटा अगमवक्ता पनि हुनुहुन्छ, उहाँ चाहिँ मानिस जातिको जीवनलाई बदल्ने व्यक्ति हुनुहुन्छ भन्ने कुरा पनि उनीहरूले चढाएको यो चिजबाट हामी पाउन सक्दछौँ। त्यसपछि हामी थाहा छ, त्यसपछि फेरि त्यहाँ स्वर्गदूत ती व्यक्तिहरूकोमा प्रकट भएको छ। पुरा येशूको जन्मको समयमा त्यो घटनालाई लिड गर्ने मेन कलाकार, फिल्ममा जहिले पनि एउटा मेन हिरो हुन्छ जसले फिल्मलाई लिड गरिरहेको हुन्छ। त्यस्तै पुरा यो येशूको समयलाई लिड गर्ने व्यक्ति चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ। स्वर्गबाट उनीहरूलाई अगुवाई भइरहेको छ। ज्योतिषीहरूलाई त्यो ताराको अगुवाई भयो, फेरि त्यसपछि स्वर्गदूत प्रकट भएको छ। मरियम कहाँ स्वर्गदूत प्रकट भएको छ। गोठालाहरूकोमा को प्रकट भयो? स्वर्गदूतहरू प्रकट भयो। योसेफको दर्शनमा को प्रकट भयो? स्वर्गदूत प्रकट भयो। त्यसकारण पुरा येशूको जन्मको समयमा मानिसको केही पनि हात छैन। मानिस त एउटा माध्यम मात्रै थियो, तर पुरा हस्तक्षेप, पुरा स्टेरिङ चाहिँ परमेश्वरको हातमा थियो। आमेन। उहाँले नै सबै कुरा लिड गर्दै हुनु। त्यसकारण प्रभुको जन्मको समयमा समस्या त धेरै आएको थियो, रुकावट धेरै आएको थियो, तर कुनै पनि रुकावटले प्रभुको जन्म हुनदेखि रोक्न सकेन, किन यसलाई सफल तुल्याउने परमेश्वरको योजना थियो। अनि आज हामी पनि प्रार्थना गर्न सकौँ कि यो क्रिसमसमा प्रभु, म के तपाईँलाई उपहार दिन सक्दछु? प्रभुलाई हाम्रो धन सम्पत्तिको उपहार चाहिएको छैन। यो समयमा ज्योतिषीले चढाए जस्तै सुन र चाँदीको या मुर्रा र धूपको उपहार चाहिएको छैन। तर प्रभु चाहनुहुन्छ पहिले चाहिँ हाम्रो जीवनमै हामी प्रभुलाई उपहार दिन सकौँ। हाम्रो यो हृदय, गोठरूपी हृदय, यो फोहोरले भरिएको हृदयमा हामी येशूलाई स्वागत गर्न सकौँ कि प्रभु, तपाईँ मभित्र जन्म लिनुहोस् अनि त्यो मेरो लागि रियल क्रिसमस बन्नेछ, म तपाईँमा आनन्दित हुनेछु। आज हामी पनि प्रभुलाई यो प्रार्थना गरेर यस ठाउँबाट छुट्न सकौँ। प्रभुले हामी सबैलाई आशिष दिनुभएको छ। आउनुहोस्, हामी खडा हुनेछौँ। हामी प्रभुको वचनको लागि धन्यवाद दिँदै हामी आखिरी प्रार्थना गरेर हामी यस ठाउँबाट छुट्नेछौँ। हालेलुया। हामी खडा हुनेछौँ। एकछिन प्रभुलाई बढाइ गरौँ। हालेलुया। हाम्रो मसीह यस पृथ्वीमा जन्म लिएर आउनुभएको छ। परमेश्वरको वर्षौँदेखिको योजनालाई प्रभुले पुरा गर्दै हुनुहुन्छ। उहाँ स्वर्गको महिमालाई छोडेर एउटा बालकको रूप धारण गरिकन पृथ्वीमा साधारण व्यक्ति बनेर आउनुभयो। अनि उहाँको जीवनबाट आज पृथ्वीमा भएका सबै मानिसहरूको लागि उद्धार र मुक्ति, परमेश्वरको अनन्त जीवन उहाँले प्रकट गर्नुभयो। आज हामीले पाएको जीवनको लागि पनि हामी प्रभुलाई धन्यवाद दिउँ, किनभने 2000 वर्ष अगाडि येशू जन्म लिएर आउनुभएको थियो, बालकको रूपमा ख्रीष्ट प्रकट हुनुभएको थियो। हालेलुया। आउनुहोस्, प्रार्थना गरौँ, प्रार्थना गरौँ। ज्योतिषीहरू जसरी त्यो तारालाई भेटेर अथवा तारा रोकिएको ठाउँमा येशूलाई भेटेर उनीहरू रमाएका थिए, उनीहरू आनन्दित भएका थिए। आज हामी हाम्रो आनन्दलाई, हाम्रो रमावटलाई अझै बढाउनु खाँचो छ, किनभने हामीलाई बचाउने हाम्रो सेभियर, हाम्रो उद्धारकर्तालाई हामीले भेटेका छौँ। हालेलुया, हालेलुया। हाम्रो आनन्द चाहिँ संसारमा भएका या शरीरमा भएका चिजहरूमा छैन, तर हाम्रो आनन्द, हाम्रो शान्ति, हाम्रो खुसियाली, हाम्रो सुख र सुविधा सबै प्रभुको उपस्थितिमा छ, किनभने उहाँको उपस्थितिमा आनन्दको भरिपूरी छ भनेर वचनले बताइरहेको छ। आज तपाईँको जीवनमा तपाईँलाई कता कता खल्लोपना लागिरहेको छ, तपाईँलाई कता कता निराशाले ढाकिरहेको छ। आज तपाईँले त्यस कुरालाई येशूको नाउँमा हटाउनुहोस् र भन्नुहोस्, मैले सत्य चिनेको छु जसले मलाई आनन्दित तुल्याउन सक्दछ। हालेलुया, हालेलुया। मैले त्यो धन पाएको छु जुन धन मलाई संसारले दिन सक्दैन। मैले त्यो जीवन पाएको छु जुन जीवनलाई म संसारको जीवनसँग कम्पेयर गर्न सक्दिनँ, किनभने मैले आफ्नो बल र शक्तिले नपाउने कुरा मेरो येशूले मलाई सित्तैमा दिनुभएको छ। उहाँले मलाई दिनुभएको यो सबै कुराको निम्ति म आज आनन्दित हुँदछु, किनभने धनहरूका पनि धन, त्यो ट्रेसरलाई, त्यो खजानालाई मैले प्राप्त गरेको छु। हालेलुया, हालेलुया। हो, आज यसपालिको क्रिसमसमा हामी प्रार्थना गरौँ कि प्रभु, मलाई प्रभु यो तारा बन्नलाई सहायता गर्नुहोस्, ताकि जसरी यो ताराले ज्योतिषीहरूलाई येशूको जन्म भएको ठाउँमा अगुवाई गरेको थियो, म पनि प्रभु यो क्रिसमसमा धेरै व्यक्तिहरूलाई तपाईँको उपस्थितिमा म ल्याउनेछु र उनीहरूको जीवनमा त्यो खुसियाली र आनन्दको वातावरण हुनलाई म कार्य गर्नेछु। प्रार्थना गर्नुहोस्, प्रभुलाई भन्नुहोस्, मलाई प्रभु आत्माहरू जित्नको निम्ति सहायता गर्नुहोस्, केही व्यक्तिहरूलाई तपाईँको राज्यमा ल्याउनको निम्ति मलाई चलाउनुहोस्। आज तपाईँ जब प्रभुको उपस्थितिमा गम्भीरतामा प्रार्थना गर्नुहुन्छ, परमेश्वरले तपाईँको जीवनबाट धेरै कार्यहरू गर्नुहुनेछ, धेरै बाटो बिराएकाहरूलाई ठिक बाटोमा ल्याउनलाई चलाउनुहुनेछ। हालेलुया, हालेलुया, हालेलुया। महान प्रभु, हामी धन्यवाद गर्दछौँ। आज तपाईँ प्रभु हामीसँग आफ्नो वचनद्वारा बोल्नुभएको छ, आफ्नो वचनको सन्देश हामीलाई दिनुभएको छ, यसको लागि धन्यवाद गर्दछौँ। प्रभु, हाम्रो प्रार्थना छ, यो क्रिसमसमा प्रभु धेरै नेपालीहरूले उद्धार पाउन सकुन्, धेरैको कुराको निम्ति आजको सेवकाईको सुरुदेखि आखिरीसम्म तपाईँ हाम्रो बिचमा रहनुभयो। तपाईँको आत्माको बहाउमा हामीलाई डोर्याउनुभयो। हामी धन्यवाद गर्दछौँ प्रभु। हाम्रा सबै हप्ताभरिका सबै कार्यहरूलाई, सेवकाईहरूलाई, सङ्गतिहरूलाई, सबै कुरालाई हामी तपाईँको हातमा दिँदछौँ। हामीलाई प्रभु तपाईँको महिमाको निम्ति चलाउनुहोस् भनेर हामी प्रार्थना गर्दछौँ पिता। धन्यवाद गर्दछौँ। अहिले हामी छुटेर आफ्नो घरतर्फ जाने समयमा हामी प्रत्येकको साथमा तपाईँ रहनुहोस्। जबसम्म हामी दोबारा फेरि यसरी मिलेर एकअर्कासँग सङ्गति गर्दैनौँ, आराधना गर्दैनौँ, तबसम्म आफ्नो अनुग्रहले हामीलाई ढाक्नुहोस्। तपाईँको महिमाको निम्ति हामीलाई तपाईँले प्रभु डोर्याउनुहोस् भनी प्रार्थना गर्दछौँ। धन्यवाद आजको आराधनाको निम्ति, धन्यवाद आजको गवाहीको निम्ति, धन्यवाद आजको प्रभु सबै कार्यहरू जो तपाईँले हुन दिनुभयो, आफ्नो वचनद्वारा तपाईँ बोल्नुभयो, सबै कुराको लागि धन्यवाद दिँदछौँ। उपस्थित हुनुभएका सबै प्रियमाथि तपाईँको नाउँद्वारा आउने त्यो आशिषलाई म घोषणा गर्दछु। प्रभु, तपाईँको शान्ति, तपाईँको आनन्दले यी प्रियहरूलाई भरिपूर्ण गरिदिनुहोस्, ताकि तपाईँ ख्रीष्टको जन्मले ल्याउने त्यो आशिषलाई अझै नजिकबाट अनुभव गर्न सक्नुभएको होस्। धन्यवाद, हाम्रो प्रार्थना सुन्नुभयो। महिमा र आदर सबै हामी तपाईँ ख्रीष्टलाई दिँदै यो बिन्ती र प्रार्थनामा हामी आशिष माग्दछौँ हामी उद्धारकर्ता येशू प्रभुको नाउँमा। सबैले भन्नेछौँ, आमेन।